देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
सहकार्य गर्दै आगामी मङ्सिर महिनामा सम्पन्न हुन गइरहेको प्रदेश सभा तथा प्रतिनिधि सभाको निर्वाचनमा सहकार्य गर्दै अगाडि बढ्ने हामीले सङ्कल्प गरेका छौँ। र यस समयमा तपाईँहरूलाई साक्षी राखेर, सम्पूर्ण मिडियालाई साक्षी राखेर, मिडिया मार्फत सम्पूर्ण देशवासीलाई साक्षी राखेर हाम्रा जिम्मेवार नेताहरूले, पार्टीका प्रमुख नेताहरूले तपाईँहरूका सामूमा आज हस्ताक्षर गर्दै हुनुहुन्छ। आदरणीय महानुभावहरू, म यो आसन ग्रहणको लागि नेकपा एमालेका महासचिव कमरेड ईश्वर पोखरेललाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी एउटा अत्यन्त महत्त्वपूर्ण सन्दर्भ लिएर हामीहरू यहाँका माझमा उपस्थित भएका छौँ र आज तपाईँको सामनेमा जुन सहमति पत्रमा हस्ताक्षर हुँदैछ, उक्त सहमति पत्र यहाँको सामनेमा वाचन गरिदिनु हुनका लागि नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
महानुभावहरू, सहमति पत्र 2006 सालमा स्थापित नेपाली कम्युनिस्ट पार्टी वर्ग सङ्घर्ष, विचारधारात्मक सङ्घर्ष र व्यवहारिक प्रयोगका अनेकौं श्रृङ्खलालाई पार गर्दै आजको अवस्थामा आइपुगेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको नीतिगत र व्यवहारिक नेतृत्वमा राजतन्त्रको अन्त गर्दै लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता र सामाजिक न्याय सहितको समाजवाद उन्मुख संविधान निर्माण गर्न सम्भव भएको छ। फरक फरक पृष्ठभूमिका साथ अघि बढेका हामीहरू राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित एवं स्वाभिमानको रक्षा गर्दै संविधान सभाबाट पारित नेपालको संविधानको रक्षा र प्रयोगको क्रममा देश र जनताको आवश्यकता अनुसार परिमार्जन र विकास गर्दै लोकतान्त्रिक प्रणाली र शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट सामाजिक, आर्थिक तथा सांस्कृतिक रूपान्तरण गर्ने र समृद्ध, समुन्नत एवं न्यायपूर्ण समाजको निर्माण गर्दै समाजवादका आधारहरू तयार गर्ने साझा निष्कर्षमा आइपुगेका छौँ। मजदुर, किसान, श्रमजीवी, दलित, महिला, जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित समुदाय र पिछडिएको क्षेत्रका जनताको अधिकार र हितका पक्षमा संवैधानिक, कानुनी र व्यवहारिक रूपमा संशोधन गर्दै अघि बढ्न प्रतिबद्ध छौँ। नेपाली जनताले एकताबद्ध कम्युनिस्ट पार्टीको नेतृत्वमा मुलुक अघि बढिरहेको देख्न चाहेका छन्। हाम्रो पृष्ठभूमि र जनताको चाहना एवं राष्ट्रको आवश्यकताले पनि हामीलाई एकताबद्ध हुन, एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्न निर्देशित गरिरहेका छन्। तसर्थ हामी हाम्रा आफ्नै अनुभव र जनता एवं राष्ट्रको आवश्यकतालाई हृदयङ्गम गर्दै नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपालका बीचमा एकीकरण गरी एउटै कम्युनिस्ट पार्टी निर्माण गर्न, एउटै कम्युनिस्ट पार्टी निर्माण गर्न सहमत भएका छौँ। हामी पार्टी एकीकरण गर्ने उद्देश्यका साथ तत्काल निम्नानुसार अघि बढ्ने निर्णयमा पुगेका छौँ। 1. नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपाल बीच पार्टी एकीकरण गरी एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने, एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने उद्देश्यका साथ हाललाई 8 सदस्यीय पार्टी एकता संयोजन समिति गठन गर्ने। उक्त समितिमा नेकपा एमालेको तर्फबाट 4 जना, नेकपा माओवादी केन्द्रको तर्फबाट 3 जना र नयाँ शक्ति पार्टी नेपालका तर्फबाट 1 जना नेताहरू रहने। नेकपा एमालेका अध्यक्ष र नेकपा माओवादी केन्द्रका अध्यक्ष उक्त समितिका प्रमुख नेताको भूमिकामा रहने। पार्टी एकता संयोजन समितिका निर्णयहरू सहमतिका आधारमा गर्ने।
पार्टी एकता र सङ्गठनात्मक एकताको विस्तृत खाका र कार्ययोजना पार्टी एकता संयोजन समितिले तयार पार्ने। सहमति हुन बाँकी विषयहरूमा आपसी छलफलद्वारा सहमति कायम गरिनेछ। वैचारिक छलफल तथा बहसद्वारा नेपाली क्रान्तिको सिद्धान्तलाई विकसित गर्दै लगिनेछ। 2. एकीकृत पार्टीको नीति, कार्यक्रमको घोषणापत्र र विधान तयार गर्न तीनवटै पार्टीका प्रतिनिधिहरू सम्मिलित दस्तावेज मस्यौदा समिति गठन गर्ने। प्रदेश सभा र तथा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भए पश्चात विधिवत पार्टी एकता सम्पन्न गर्ने। 3. पार्टी एकीकरणको वैचारिक र सङ्गठनात्मक काम पूरा नभएसम्म आफ्ना विचार व्यक्त गर्न र स्वस्थ बहस गर्न सकिने, तर पार्टी एकीकरणको आधार सुदृढ बनाउन एक अर्काप्रति सार्वजनिक रूपमा नकारात्मक टिप्पणी र आलोचना नगर्ने। पार्टी एकीकरणको यस महान उद्देश्य अनुरूप अघि बढ्न आफ्नो पार्टी पङ्क्तिलाई आह्वान गर्ने। छरिएर रहेका सबै कम्युनिस्ट तथा वामपन्थी पार्टी छरिएर रहेका सबै कम्युनिस्ट तथा वामपन्थी पार्टी तथा समूहहरूलाई एकीकरणको यही प्रवाहमा समाहित हुन अपिल गर्ने। 4. आगामी 2074 साल मङ्सिर महिनामा सम्पन्न हुने प्रतिनिधि सभा तथा प्रदेश सभाका प्रत्यक्षतर्फका निर्वाचनहरूमा नयाँ शक्ति पार्टी नेपाल र अन्य पार्टी एवं समूहका लागि आपसी सहमतिमा निर्वाचन क्षेत्र निर्धारण गरी नेकपा एमालेका 60% र नेकपा माओवादी केन्द्रका 40% उम्मेद्वार हुने गरी आपसी तालमेल गर्ने। 5. उक्त निर्वाचनमा साझा घोषणापत्रका आधारमा सहभागी हुने, त्यसका लागि तिनै पार्टीका प्रतिनिधिहरू सम्मिलित प्रतिनिधि सभा निर्वाचन घोषणापत्र मस्यौदा समिति गठन गर्ने। प्रदेश तहमा पनि संयुक्त घोषणापत्र तयार गर्न सकिने। 6. आगामी प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा सहकार्य तथा तालमेलका लागि सम्पूर्ण लोकतान्त्रिक, प्रगतिशील तथा देशभक्त शक्तिहरूलाई आह्वान गर्ने। केपी शर्मा ओली अध्यक्ष नेकपा एमाले, पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष नेकपा माओवादी केन्द्र, डाक्टर बाबुराम भट्टराई संयोजक नयाँ शक्ति पार्टी नेपाल, 2074 असोज 17 गते। धन्यवाद।